मेरो भाइलाई के गरेको तिमीले त्यस्तो?
के यो घरमा तेरो भाइ बस्छ कि म बस्छु?
अँ भाउजू, सबै कपडा धोइसकेँ, अब त खाजा बनाइदिनुहोस् न।
कपडा मात्रै धोएर हुन्छ? घर पनि सफा गर्नु पर्दैन? घर चाहिँ कसले सफा गर्छ? कुचो त्यहाँ छ, सफा गर।
ल गणेश बस है, म अफिस हिँडेको, ढिलो भइसक्यो।
अफिस जान्छु त भन्नुभयो, फेरि आज पनि ब्याग यहीँ छोड्नुभयो त।
ओहो, मेरो बिर्सिने बानी पनि कहिल्यै नजाने भयो।
खुरुक्क राम्री भाउजूले भनेको मान्नुहुन्न, अनि कहाँबाट हट्छ त यो बिर्सिने बानी?
अँ, तैँले खुब जानिस् भन्ने बित्तिकै राम्री केटी पाउनु पर्यो नि।
खोजेपछि जस्तो पनि पाइहाल्छ नि दाजु।
ल ल, खोजौँला पनि, बिहे गरौँला पनि। अहिलेलाई म गएँ, नत्र अफिसको लागि ढिलो हुन्छ। ल त बस्दै गर है।
जानुस्।
ओहो, पछाडि हेर्दा त यति राम्री देखिन्छ यो केटीलाई, अगाडिबाट हेर्दा त झन् कति राम्रो होला। यस्तो राम्री केटी पायो भने त जिन्दगी मजाले चल्छ, अनि मेरो भाइ गणेशको पनि हेरचाह हुन्छ। को चाहिँ रहेछ यो केटी? गएर यसो बोल्नु पो पर्यो। पर्खनुहोस् त, पर्खनुहोस् न भनेको।
हजुर भन्नुहोस् त।
तपाईँको यो सामान छुटेछ नि।
ए, thank you so much.
It's okay, यो त मेरो कर्तव्य हो। बाई the way, म सन्तोष।
By the way, म रोशनी।
तपाईँसँग भेटेर एकदमै खुसी लाग्यो। ओ सरी।
अनि नयाँ खबर के छ नि?
नयाँ खबर त के हुनु र रोशनी, तिम्रो हुनेवाला देवरले भाउजू ल्याइदिनु न दाइ भनेर हैरान पारिसक्यो।
अनि लगिदिनु नि त भाउजू।
मैले त अब निर्णय गरिसकेको छु, मात्र तिम्रो निर्णयको पर्खाइमा छु रोशनी।
म त मरे पनि हजुरसँगै, बाँचे पनि हजुरसँगै।
तिम्रो यो निर्णयदेखि म एकदमै खुसी छु रोशनी।
एकछिन पर्खनुहोस्।
मैले कुरा गरेको थिएँ नि, मेरो मामाको छोरा गणेश पनि मसँगै बस्छ भनेर, ऊ नै हो गणेश। मलाई एकदमै माया गर्छ यसले।
लु भाउजू, दाहिने खुट्टा अगाडि राखेर भित्र आउनुहोस्। आमा भने पनि देवर भने पनि दाइ पछिको यस घरको मै त हो।
जाउँ रोशनी, हिँड।
बार धोइसकेँ, अब त खाजा बनाइदिनुहोस् न।
कपडा मात्रै धोएर हुन्छ? घर पनि सफा गर्नु पर्दैन? घर चाहिँ कसले सफा गर्छ? कुचो त्यहाँ छ, सफा गर।
गणेश, के भयो तँलाई? किन रोको? के भयो? के भयो गणेश? के भयो? किन रोको भन्छु, बोल्दैन त फेरि। के भयो गणेश? के भयो भन्छु? के भयो तँलाई भन् त? कसले के भन्यो? किन रोको यसरी? के भयो भन्छु? कसले के भन्यो तँलाई भन् त? के भन्यो तँलाई कसैले?
के पनि भएको छैन। बिस्तारै हिँड्नु भनेको चिप्लेर लड्नु भएछ।
ए कुरा त्यस्तो पो, त पनि आफ्नै ढिप्पी गर्छस् क्या? कहिलेकाहीँ त हामीले भनेको नि मान्नुपर्छ नि। ल अबदेखि टोइलेटमा हिँड्दा बिस्तारै हिँड्नु ल, बाथरुम जाँदाखेरि, अनि लडिँदैन। ल बस्दै गर, नरो धेरै। मलाई चाहिँ भोक लागेको छ, म चाहिँ खाजा खान गएँ है त।
तपाईँ नजाँदा हुन्न र?
कहाँ त्यसो भनेर हुन्छ, 2-4 दिनको कुरा न हो, म आइहाल्छु। फेरि तिमीसँग गणेश पनि त छ नि घरमा।
दाइ, तपाईँ नजाँदा हुँदैन र? तपाईँ बिना त यो घर पनि शून्य लाग्छ।
कहाँ म सधैँको लागि जान आँटेको र, 2-4 दिनको कुरो न हो। फेरि तँसँग घरमा भाउजू पनि त छ नि। फेरि म सदाको लागि जान लागेको पनि त होइन नि। अब त तँलाई ख्याल राख्न भाउजू पनि घरमा छ।
जानु त जानुहोस्, तर चाँडै आउनु नि फेरि।
हुन्छ, म चाँडै आउँछु। ल त म जान्छु है, तिमीहरू बस ल। ल गणेश, बाई बाई।
ए गणेश, ए गणेश, आम्मा यो त टिभी मजाले हेरेर बसिरहेको रहेछ। घरमा यति धेरै काम चाहिँ गर्नु पर्दैन? न कपडा धोएको छ, के हो पारा, घर सफा नै गरेको छैन। कहाँ गएछ भनेको म ट्यान्ने पल्टेर टिभी हेरेर बस्ने तँलाई। ल।
रोशनी, के गरेको त्यस्तो मेरो भाइलाई? के गरेको तिमीले त्यस्तो?
के यो घरमा तेरो भाइ बस्छ कि म बस्छु?
रोशनीको पनि अत्तो पत्तो छैन। यो गणेश पनि कहाँ गएछ? भित्र पो हेर्नु पर्यो एकचोटि। यहाँ पनि छैन त गणेश त, कहाँ चाहिँ गएछ?
दाइ, मेरो कारणले गर्दा तपाईहरूको परिवारमा अशान्ति भयो। त्यसैले म अब धेरै टाढा जाँदैछु। तपाईहरू मिलेर खुसी भएर बस्नुहोला। उही तपाईँको अभागी भाइ गणेश।